आउँछ है। बुद्धिलाई दिने शुद्धि, बुद्धिलाई दिने बल, बुद्धिदाता जगन्नाथ गराउन् बुद्धि निर्मल। आहा, हेर्नुहोस् है कति राम्रो छ। बुद्धिलाई दिने शुद्धि, बुद्धिलाई दिने बल, बुद्धिदाता जगन्नाथ गराउन् बुद्धि निर्मल। नीतिशास्त्र बराबरी जगतमा केही छैन अर्को कुरा, नीतिले सब पर्छ काम गर्नु, नीति छ कामको पुरा। हेर्नुहोस् त, सुन्दै जानु होला है, यति ज्ञान हुन्छ नि यो नीतिका कुरा। नीति चाणक्यले अनि विदुरले फेर शुकजीले पनि जानी उत्तम कल्पना गरिलिए चाहिन्छ नीति भनी। नीतिका कुराहरू है, यो चाहिँ चाणक्यका कुरा। नीति नै छ रीति तिथि सब कुरा गर्नु सुनीति सदा, सब काम सिद्ध हुनेछ जान्नु सबले होला असल सर्वदा। ल कति राम्रो हेर्नुहोस् त, यो बुद्धि चाणक्यको कथा यो चाहिँ दैनिक सुन्नुपर्ने जस्तो देखेर मैले हजुरहरू को को हुनुहुन्छ है मेरो लाइभमा जोडिनु भएको, हजुरहरूले आफ्नो परिवार आफ्नो बच्चाहरू है, साना बच्चाहरूलाई चाहिँ यो नीतिको कुराहरू चाहिँ सुनाउने गर्नुहोस् है। एउटा एउटा श्लोक आफ्ना सन्ततिहरूलाई, आफ्ना बच्चाहरूलाई, विद्यार्थीहरूलाई, स्कुलमा होस् जहाँसुकै होस्, नीतिका एउटा दुईटा श्लोक चाहिँ दैनिक पढाउनु भयो भने त्यसले बडा औषधिको काम गर्छ, पछि पनि पछिसम्मको लागि धेरै ठुलो काम गर्छ। त्यसैले जोडिँदै जाउँ है यो नीतिका कुराहरू, अति पवित्र कथाहरू। म अब 1.5 घन्टा म हजुरहरू समक्ष जोडिन्छु। यो 1.5 घन्टा चाहिँ बुद्धि चाणक्यको कुरा आनन्दसँग हजुरहरू जोडिनुहोला, दिव्य दिव्य कथाहरू सुन्दै जानुहोला। अति पवित्र कथाहरू छन् है, हजुर सबैले सुन्दै जानुहोला है, लाभ पनि लिनुहोला, पारिवारिक बच्चाहरूलाई पनि राखेर सुनाउनुहोला है। यो चाहिँ हेर्नुहोस्, नीति हो व्यवहार जानी गर्नु भन्ने कुरा लेखिने, नीति यो छ तमाम कामहरूको ऐनासरी देखिने। नीतिले त के गर्छ, ऐनासरी छर्लङ्ग व्यवहार हेर्नुहोस् है। नीतिदेखि विरुद्ध काम गर्ने मानिस होलान् जति, उनलाई सुख यस हुँदैन कहिल्यै, झन् दुःख पर्छन् अति। ल नीतिदेखि बाहेक र बाहिर रहेर जसले काम गर्छ ती झन् बडा दुःखी हुन्छन्, झन् बडा दुःखी हुन्छन्। हेर्नुहोस् है, तिनलाई कहिले शान्ति मिल्दैन नीति बाहेक काम गर्नेलाई। कति राम्रो कुराहरू हेर्नुहोस् त। सबजना फेरि जोडिँदै जाउँ है। यति पवित्र कथा पो भइरहेछ, पवित्र दिव्य यो चाणक्य नीति दर्पणको दिव्य लाइभ भइरहेछ। सबैजना जोडिँदै जाउँ है त। अब यहाँ हेर्नुहोस् नीतिको, तस्मात् कारण नीति नै छ जनको सारवस्तु भन्नु यहाँ। हेर्नुहोस् है नीतिका कुरामा यस्तो दिव्य कुराहरू, सारवस्तु भन्नु यहाँ। हेर्नुहोस् है के भन्नुभयो, सारवस्तु भन्नु यहाँ, संसारमा दिव्य मणि भएको, सबलाई आनन्द दिइरहेको, यो नीति सार जो जनकण्ठ गर्ला, उसमाथि आपद किन आई पर्ला। ल यो नीतिको कुराहरूलाई चाहिँ जसले पढ्यो बुझ्यो भनेदेखि उसलाई कुनै आपद आइलाग्दैन अरे। हेर्नुहोस्, कहिले कष्ट पनि आउँदैन भनेको छ। हेर्नुहोस् है, हे मित्र मनभित्र विचार राखी, संसारको काम सबै सद्ज्ञानको रसकन केही चाखी। ज्ञानका रसहरू केही चाखेर संसारको काम सबै चलाऊ, बुद्धिमा दाग कसै नलाऊ। बुद्धिमा दाग चाहिँ कसै गरेर नलाऊ है। यो बुद्धि चाणक्यको ज्ञान सुनेर, यी कुराहरूलाई, नीतिका कुराहरूलाई सुनेर आफ्नो बुद्धिमा दाग चाहिँ कहिल्यै नलाऊ है भनेको छ। नीतिका कुरा हेर्नुहोस् त, यी नीतिका कुरा हामीले बडा बुझ्नुपर्छ हर व्यक्तिले है।
मैले भनिरहेको छु हजुरहरू सबैजना मेरो लाइभमा जोडिँदै जानुहोला, एक लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला। र यो बुद्धि चाणक्यको श्लोक विद्यार्थी भाइ बहिनी बच्चाहरू आफ्ना सन्ततिहरूलाई यो दिव्य उपदेश हो है, यो चाहिँ सुनाउँदै जानुहोला। लाइभमै मेरो जोडिराख्नु भएको छ भने आफ्नो ठुलो स्क्रिनमा आफ्नो बच्चाहरूलाई सुनाउँदै पनि जानुहोला यो श्लोक है। यहाँ हेर्नुहोस्, बुद्धि चाणक्यको श्लोक कति दिव्य छ है। हेर्नुहोस् के भन्नुभयो, मर्नु छ आखिर भनी जानी मनले, हैन, मर्नु त छ नि आखिरी, मनले त भन्छ नि मर्नु छ एक दिन, मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा उस दिनको, भज नारायण भज नारायण भज नारायण सज्जन हो, भज नारायण भज नारायण भज नारायण सज्जन हो। मर्नु छ भन्ने चाहिँ निश्चित छ, सबैलाई थाहा छ, यो सर्वविदित सबैलाई थाहा छ, तर होस छैनौँ। हेर्नुहोस् त, हामी होसमा छैनौँ, अझै पनि बेहोसमै छौँ। हेर्नुहोस् न, यस्तो बताएको छ। के भन्नुभयो, मर्नु छ आखिर भनी जानी मनले, पाप कर्ममा पाउ नराख्नु जनले। पाप कर्ममा कहिले पाउ नराख्नु है। शरीरले पनि, मनले पनि, वचनले पनि कुनै प्रकारले कसैको पनि कुभलो नगरौँ, नराम्रो नगरौँ, कसैको पनि नराम्रो नसोचौँ। हामीले आजैबाट प्रण गरौँ कि म आजबाट हे भगवान्, म कहिल्यै पनि कसैका निमित्त कसैका उपर म कुभलो सोच्ने छैन। अब आजका अगाडिका दिन, आजभन्दा अगाडिका दिन जति बिते बिते, आजबाट के गर्ने भगवान्को सामुन्नेमा बसेर यसरी, हे भगवान् आजबाट म कसैका उपर म खराब विचार गर्ने छैन, खराब कर्म गर्ने छैन, कसैको उपर मैले वाणीले चित्त दुखाउने छैन, कसैलाई पीडा दिने छैन भनेर सङ्कल्प गरौँ। हेर्नुहोस्, यो पहिलो धर्म हो। हेर्नुहोस् त, यो धर्म पहिलो हो कि होइन त? सोच्नुहोस् त। म कसैको उपर म कहिल्यै नराम्रो गर्दिनँ भनेर सोच्यो भने सोच्ने बित्तिकै पनि त्यो शुभ कर्म भयो। हेर्नुहोस् है, यति पवित्र कुराहरू छन्। अब आयो, हेर्नुहोस् है, मर्नु छ आखिर भनी जानी मनले, पाप कर्ममा पाउ नराख्नु जनले, त्यो फल नभोगी सुख छैन काहीँ, गर्नु असल कामहरू जाही ताही। हेर्नुहोस् है, त्यो कर्मको फल नभोगी सुखै छैन भन्ने बुझ्नु पऱ्यो कि परेन त हामीले? किन सोच्नु त अरूको प्रति नराम्रो, अरूको प्रति कुभलो, अरूको प्रति नराम्रो अहित किन गर्नु त हामीले भन्नुहोस् त? सोच्नुहोस् त हजुर, कतिहरू दिव्यमय कुराहरू हेर्नुहोस् त, बुझ्नुभयो? हामीले कसैका प्रति नराम्रो सोच्यौँ भने त्यो फल त भोग्ने हामी आफैले हो भने किन अरूका प्रति नराम्रो सोच्ने, किन अरूलाई नराम्रो गर्ने? जसरी नै भोग्नै पर्छ। हेर्नुहोस् है, फेरि त्यो गरेको कर्मको फल नभोगिनै हुँदैन भने किन हामीले उसका प्रति नराम्रो गरिदिने त प्रभु? हेर्नुहोस् त, कति दिव्य कुराहरू, कति पावन कुराहरू। सबैलाई स्वागत छ है मेरो यो लाइभमा। एकपटक सबैजना जोडिँदै लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोला है। यति दिव्य कुराहरू छन्। यो एउटा श्लोक नै कति काफी छ हेर्नुहोस् त। त्यसपछि यहाँ भन्नुभयो, शिक्षा नगर्नु अति मूर्खलाई, शिक्षा नदिनु अति मूर्खलाई। यो नीतिले चाहिँ के भन्छ भने मूर्ख मनुष्यलाई नपढाउनु रे, न शिक्षा नदिनु। जो मूर्ख छ भने त्यसलाई शिक्षा दिनु बेकार नै छ। हेर्नुहोस् न, मूर्ख भनेको को त भन्दा जसले कसैलाई पनि मान्दैन, आफूलाई पनि जान्दैन, म आफू स्वयं ठुलो हो भन्छ, अहङ्कार गरेर बसिरहेको हुन्छ, आफ्नो प्रशंसा सुन्न चाहन्छ, आफ्नो बखान गर्दै हिँड्छ, म यस्तो हुँ उस्तो हुँ भन्छ, अरूको कुरा कसैलाई कतैपट्टि पनि ध्यान छैन। त्यस्तो पटमूर्खलाई शिक्षा नदिनु भन्ने छ नीतिले चाहिँ यो भन्छ है। हजुर सबैलाई स्वागत छ है, जोडिँदै जानुहोला, अति दिव्य छ। हेर्नुहोस् है, जो दुष्ट नारी उसलाई खुवाई, दुष्ट नारीलाई खुवाएर पालन पोषण पनि नगर्नु भनेको छ। हेर्नुहोस् है, नीतिमा के भनेको छ, दुष्ट नारी भनेको दुष्ट नारीलाई पोषण गर्नु पनि बेकार छ। दुष्ट भनेको चरित्रहीन, चरित्र नभएका नारीलाई स्वागत गर्नु, सेवा गर्नु, खुवाउनु कुनै अर्थ हुँदैन। हेर्नुहोस्, चरित्रहीन नारीको लाई कहिले नखुवाउनु रे, मूर्खलाई नपढाउनु रे। हेर्नुहोस् है, हुनु छ व्यर्थै कछु काम गर्दा, गर्नु विचारैसँग खर्च गर्दा। किन यस्तासँग खर्च गर्नु, विचार गरेर खर्च गर। जो दुष्ट नारी अविचारी मित्र, मुखको मसिनो विषतुल्य भित्र। ल हेर्नुहोस् है, जो दुष्ट नारी व्यभिचारी छ हैन, आफ्नो स्वतन्त्र हिँड्ने स्वेच्छाचारी जसलाई वेश्या भनिन्छ है, यो स्वभावकी नारीलाई भने सबै नारीको नीतिले गरेको अपमान गरेको होइन, वेश्या नारी स्वतन्त्र रूपमा हिँड्ने त्यस्ती नारी। हेर्नुहोस् है, मसी मुखको मसिनो विषतुल्य भित्र हैन, मुखमा चाहिँ मिठो बोल्छ, अति नै मिठो बोल्छ, चिप्लो गर्छ, चाप्लुसी गर्छ, अनि भित्र चाहिँ विष समान छ उसको। कति कसरी यसलाई पतन पारौँ, कसरी खाडल मारौँ, कसरी दुःख दिउँ, त्यस्तो विष भरिएको, बाहिर चाहिँ त्यस्तो, भित्र चाहिँ उस्तो। हेर्नुहोस् है, यस्ता पनि हुन्छन् नि मान्छे, हुन्छन् कि हुँदैन भन्नुहोस् त हजुर? सबैजना बाहिरबाट चाहिँ मिठो बोल्ने, यहाँ यताउति गर्छ, अनि भित्र चाहिँ यति भित्र पाप लिएर बसेको हुन्छ, त्यो पापको सीमै हुन्न हेर्छ। यस्ता पनि मान्छे हुन्छन्, सजग रहनु यस्तासँग। अनि चाकर मुखाले खुनी दाजुभाइ, सुख हुन्छ छोडे तिनीहरूलाई। नोकर चाकर घरमा छन् भने, मुखाले छ भने त्यसलाई छोडिदिनु, दाजुभाइ खुनी छन्, अहित गर्छन् भने त्यसलाई त्याग्नु, सुख हुन्छ तिनलाई छोडे।